त्यो हामी एनालाइसिस गर्न सक्छौँ। म त पहिलो कुरो के भन्छु भने मदिरा सेवन नगरौँ है कसैले पनि। यो चाहिँ मैले पर्सनल ओपिनियन हो मेरो। मदिरा आफैमा खराब चिज होइन, त्यो सत्य चिज हो। मदिराले जहिले पनि आफ्नो धर्म निभाउँछ। मदिराको धर्म के हो? पिएपछि लाग्नु। तर मान्छे पिउँछ, अनियन्त्रित हुने गरेर यस्ता दुर्घटना निम्त्याउँछ र दोष कसलाई दिन्छ? मदिरालाई। रक्सी खाएर यस्तो भएको, त्यो गलत हो। तसर्थ यति मात्रै पिउँ जसले मदिराको इज्जत राखेर पिउन सकोस् र त्यसलाई पचाउन सकोस्। मदिरा पिएर आइपर्ने यस्ता विविध घटनाहरूबाट जोगिनको लागि तपाईँहरूलाई मैले सबैजनालाई अनुरोध गरेँ। सबै दर्शक श्रोताहरूले पनि यो बुझेर आफूले नियन्त्रण हुने गरी मात्रै पिउनुहोला। र अर्को कुरो, झगडा नगरौँ। किन झगडा गर्ने? हामी के लिएर आएका छौँ? जग्गा जमिन हामी लिएर आएको हो र? होइन नि। श्री सम्पत्ति हामीले लिएर आएको हो र? होइन नि। हामी रित्तै आयौँ, नाङ्गै आयौँ र रित्तै जानु छ, नाङ्गै जानु छ। के लान्छौँ त भन्दा हामीले गरेको कर्मको परिणाम लान्छौँ। गलत कर्म गऱ्यौँ भने हामीलाई मृत्युमा पनि हामीलाई गाली गर्छन्, ठिक्क भयो फलाना त मऱ्यो, बेइमान थियो। तर सत्कर्म गऱ्यौँ भने त्यो सत्कर्मको पोजिटिभ ऊर्जा लिएर हामी जान्छौँ। यो ब्रह्माण्डमा हाम्रो आत्मा जीवित रहन्छ भन्ने कुरा भागवतमा मात्रै होइन, साइन्सले पनि प्रुभ गरिसकेको छ। तसर्थ सत्कर्म गरौँ, जो वर्जित कुरा छ त्यो नगरौँ, वर्जित कुरा नपिउँ, आफूलाई नियन्त्रणमा राखौँ। तसर्थ झै झगडा नगरौँ, मदिरा उत्तेजना हुने गरेर मदिरा नपिउँ। यो मेरो अनुरोध हो पर्सनली सबैजनाले जसले प्रयोग गर्नुहुन्छ। र अन्तमा मैले के भन्न चाहेँ भने, हाम्रो भाइले कतै न्याय नपाएर जुन यो दर्शक श्रोताले चाहिँ आवाज उठाइदिउन् र आफ्नो पिताश्रीले चाहिँ न्याय पाउन् भन्ने कुरा गर्नुभएको छ, त्यो उहाँको इच्छा पुरा होस्। जति सक्दो धेरै दर्शक श्रोताले यसलाई हेरिदिउन्, भ्युज बढोस् र नेपालमा विविध रूपमा घट्ने गरेका थुप्रै क्षेत्रमा घट्ने, अहिले त बलात्कारको केस, मैले अलिकति प्रसङ्ग बाहिर गएँ, बलात्कारको केस श्रृङ्खलाबद्ध रूपमा आइराखेको छ। महिलाहरू टालाको पुतली जस्तै खेलिन्छन् र खेलिसकेपछि टुक्रा टुक्रा पारेर च्यातिने परम्परा आएको छ। कस्तो दानवताको विकास हुँदैछ। के ती मान्छे लाग्छ तपाईँहरूलाई? ती बलात्कारीहरू मान्छे लाग्छन् तपाईँहरूलाई? मेरो नजरमा ती मानिस होइन। ती सबैमा मानवीयताको चेतना होस्, राज्य सजग होस्, राज्यले कानुनी राज्यको अनुभूति गराउन सकोस्। हाम्रा भाइ जस्ता यो त मिडियामा आयो, यस्ता नाना दूर दराजमा थुप्रै घटनाहरू छन्। कसैले पनि न्यायबाट विमुख हुन नपरोस्, कुनै नागरिकले अन्यायमा परेर रुन नपरोस्। यो।